पुट्ठाको सुन्दरताको महत्व किन हुन्छ? स्तन असाध्यै उच्च छ, सुडौल पनि छ, कम्मर पनि छिनेको छ, अनुहार पनि राम्रो छ, तर पुट्ठा उठेको छैन, गोलो छैन। पछाडिबाट हेरेर मान्छेहरूले यो त केटा जस्तै छ, यो कस्तो केटा जस्तो केटी भनेर भन्ने गर्छन्। यो डाक्टर त धेरै छिल्लिएछ, खालि कहिले स्तनको, कहिले पुट्ठाको, कहिले लिङ्गको आकारको बारेमा कुरा गर्छ। यसको गोलोपनलाई बढाउने, यसको सुडौलपनलाई बढाउने बारम्बार सोधिरहनु भएको हुन्छ। त्यसकारण पनि मैले यो कुरा यहाँ राखेको। थायी रूपमा तपाईँको पुट्ठाको सौन्दर्यलाई कसरी बढाउन सकिन्छ त भनेर उल्लेख गर्न गइरहेको छु। मैले हालसालैको एउटा टिकटक, फेसबुक र इन्स्टाग्राममा राखेको भिडियोमा पुट्ठाको सुन्दरताको बारेमा, पुट्ठाको यौन महत्त्वको बारेमा उल्लेख गरेको थिएँ। आज म यो कसरी सुन्दर बनाउन सकिन्छ, कसरी सुडौल बनाउन सकिन्छ भन्ने बारेमा पनि उल्लेख गर्छु। म डाक्टर सुबोध पोखरेल, माता मनोकामना आरोग्य क्लिनिक, पुतली सडक, काठमाडौँमा वरिष्ठ यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी चिकित्सक एवं परामर्शदाताको रूपमा कार्यरत छु। टिकटकको लागि, इन्स्टाग्रामको लागि, फेसबुकको लागि छोटो छोटो भिडियोहरू बनाउँछु। त्यहाँ मैले विषयहरूलाई उठान गर्छु। मेरा पेसेन्टहरूले, मेरो सामाजिक भिडियोका फलोवरहरूले मलाई पठाउनुभएका प्रश्नहरू त्यसलाई सम्बोधन गरेर म त्यसबारेमा उल्लेख गर्छु। कसैको गोप्यता भङ्ग गर्दिनँ, तर विस्तृत जानकारी र उपचारका उपायहरू, निवारणका उपायहरू, पत्ता लगाउने उपायहरू लगायतका कुराहरू युट्युबको भिडियोमा राख्ने गर्छु। मसँग सामाजिक सञ्जालमा वाट्सएप मार्फत थुप्रै मान्छेहरू जोडिरहनु भएको हुन्छ र उहाँहरू मेसेन्जरबाट पनि जोडिनुहुन्छ। उहाँहरू मलाई सरसल्लाहको लागि आमन्त्रण गर्नुहुन्छ, भेट्न पाए हुन्थ्यो अथवा सामाजिक सञ्जालमा भेट्न पाए हुन्थ्यो भनेर भन्नुहुन्छ। विनम्रता साथ अनुरोध गर्छु, मलाई सबैलाई अलग अलग भेटेर एकै दिनमा जवाफ दिने अथवा जुन बेला फोन आयो त्यतिखेर फोन उठाउने आफ्नो व्यावसायिक कारणले गर्दाखेरि फुर्सद हुँदैन। त्यसो भए के गर्ने त, मसँग कुरा गर्ने नपाइने हो भने त्यस्तो होइन। मैले एकजना सहायक राखेको छु। सहायकको वाट्सएप नम्बर र उसको मोबाइल नम्बर एउटै छ। म त्यो नम्बर तपाईँहरूलाई फरवर्ड गरिरहेको हुन्छु। त्यो नम्बरमा तपाईँले सम्पर्क गरेर मेरो समय लिन सक्नुहुन्छ। मेरो समय लिएर तपाईँहरू मसँग कुरा गर्न सक्नुहुन्छ। समय लिने क्रममा तपाईँले वाट्सएप हेर्दाखेरि प्रोफाइलमा मेरो फोटो देख्नु भएन भनेर यो फेक आइडी हो कि भनेर चिन्ता नगर्नुहोस्। मैले पठाएको नम्बर, मेरो आइडीबाट तपाईँलाई पठाइसकेको नम्बर मेरै नम्बर हो भन्दा पनि हुन्छ, किनभने त्यो मेरो सहयोगीको नम्बर हो। उसलाई तपाईँले रोगको बारेमा बताउनु पर्दैन, तपाईँको गोप्यता हामी कायम राख्छौँ। रोगको बारेमा मसँगै कुरा गर्नुहोला, तर टाइम लिने बारेमा भने उसँगै कुरा गरेर लिनुपर्छ। डाइरेक्ट फोन गरेर दुःख नपाउनुहोस्। अब पुट्ठाको सुन्दरताको महत्त्व किन हुन्छ भन्ने कुरा त्यो सुन्दरताको पारखीहरूले बुझ्ने कुरा हो। महिलाको पछाडिबाट हेर्दा जुन देखिने सुन्दरता हो, त्यो कहिलेकाहीँ अगाडिबाट देखिने सुन्दरता जत्तिकै महत्त्वपूर्ण हुन्छ। कुनै महिलाको स्तन असाध्यै उच्च छ, सुडौल पनि छ, कम्मर पनि छिनेको छ, रूप अनुहार पनि राम्रो छ, तर पुट्ठा उठेको छैन, गोलो छैन भनेदेखि त्यो महिलालाई पछाडिबाट हेरेर मान्छेहरूले यो त केटा जस्तै छ, यो कस्तो केटा जस्तो केटी भनेर भन्ने गर्छन्। त्यसकारण महिलाहरू आफ्नो पुट्ठाको सुन्दरताको बारेमा अत्यन्त चनाखो भइरहेका हुन्छ। महिला मात्र पनि होइन, समलिङ्गी पुरुषहरू पनि आफ्नो समलिङ्गी यौन साथीको पुट्ठा सुन्दर देखियोस्, गोलो देखियोस्, ठुलो देखियोस् र आफूलाई हेर्ने बित्तिकै आहा भनेर यौन उत्तेजना पैदा होस् भन्ने चाहना राख्नुहुन्छ। यसले प्रत्यक्ष रूपमा यौन सम्पर्कको आनन्दलाई प्रभावित गर्दैन, त्यो कुरा निश्चित हो। त्यसैले कतिलाई लाग्न सक्छ यो डाक्टर त धेरै छिल्लिएछ, खालि कहिले स्तनको, कहिले पुट्ठाको, कहिले लिङ्गको आकारको बारेमा कुरा गर्छ।
भन्ने सोच्न सक्नुहुन्छ। मैले तपाईँलाई पुट्ठामै यौन सम्पर्क गर्नुहोस् भन्न खोजेको पनि होइन। मैले तपाईँहरूलाई पुट्ठाको, स्तनको र यौनाङ्गहरूको आकारको बारेमा किन कुरा गरिरहेको हुन्छु, सुन्दरता कसरी बढाउने बारेमा किन कुरा गरिरहेको हुन्छु भन्दाखेरि तपाईँहरूलाई यौन चाहना उत्पन्न हुन सकोस् नर्मल अवस्थामा, आफ्नो यौन साथीलाई हेरेरै आकर्षण पैदा हुन सकोस् र तपाईँहरूलाई यौन शिथिलता भएको छ भने पनि आफ्नै तपाईँको शरीरको प्रणालीले तपाईँलाई भरथेक गरेर तपाईँको उत्तेजनालाई फेरि फर्काइदियोस् र व्यक्तिले यौनिक रूपमा आफू सुन्दर भएको पनि महसुस गरोस्, आफ्नो यौन साथीलाई आनन्द दिन सक्छु भन्ने पनि महसुस गरोस्, लिन सक्छु भन्ने पनि महसुस गराओस् र आफ्नो आत्मविश्वास बढाओस् भन्नको लागि मैले यी विषयहरूमा चर्चा गर्ने गरेको हुँ। यसरी पुट्ठाको सुन्दरता कायम राख्ने क्रममा के गर्ने त, कसरी यसलाई उल्लेख्य रूपमा वृद्धि गर्ने, यसको गोलोपनलाई बढाउने, यसको सुडौलपनलाई बढाउने र मान्छेले आकर्षित हुने भन्ने कुरा मलाई मेरो सामाजिक सञ्जालका वाट्सएपका मित्रहरूले पनि बारम्बार सोधिरहनु भएको हुन्छ। त्यसकारण पनि मैले यो कुरा यहाँ राखेको हो। उहाँहरूले आफ्नो प्रश्नको जवाफ तपाईँले मलाई भिडियो बनाएरै दिनुहोस् है त, म हेरिरहेको हुन्छु भनेर माया लाग्दो किसिमले, टिठ लाग्दो किसिमले मलाई सोधि पनि रहनु भएको हुन्छ। कतिपय महिलाहरूले, मैले थाहा पाएको त म चलचित्र जगतमा पनि, म्युजिक भिडियो जगतमा पनि फुर्सदमा सक्रिय भइरहने कारणले गर्दाखेरि अभिनेत्रीहरू, असाध्यै सुन्दरी मोडलहरूले विभिन्न किसिमका प्याडहरू राखेर, स्पन्जहरू राखेर कहिलेकाहीँ स्तन र कहिलेकाहीँ पुट्ठाहरूलाई पनि ठुलो देखाउने गर्नुभएको मैले भेटेको छु। तर त्यो नर्मल हो त? निश्चित रूपमा होइन, किनभने बाहिरबाट ल्याएर प्याड हालेर गर्नु भनेको त हामीले त्यो लुगा खोल्दाखेरि अथवा लुगा खोलिरहनै परेन, बाहिरबाटै छाम्दाखेरि कहिलेकाहीँ छामिरहनु पनि पर्दैन, बाहिरबाट हेर्दाखेरि नै त्यसको आकार देखिएर सबै रहस्य हाम्रो मनमा खुल्न सक्छ। म तपाईँलाई आज त्यस्तो कुनै साधनको, त्यस्तो कुनै तत्कालीन काम मात्रै गर्ने, फोटो खिच्दाखेरि वा भिडियो खिच्दाखेरि मात्रै उपयोगी हुने खालको साधनको कुरा गर्न गइरहेको छैन। स्थायी रूपमा तपाईँको पुट्ठाको सौन्दर्यलाई कसरी बढाउन सकिन्छ त भनेर उल्लेख गर्न गइरहेको छु। कतिपय ट्रान्सजेन्डर अर्थात् किन्नर पुरुषहरू आफ्नो सेक्स परिवर्तन गरेर महिला बन्नुहुन्छ, महिला बन्न चाहना राख्नुहुन्छ र प्रविधिले दिएको सुविधा प्रयोग गरेर महिला हुन पनि सक्नुहुन्छ। उहाँहरूले बच्चा पाउन सक्नुहुन्न पाठेघर नभएको कारणले गर्दा, तर अरू सबै शारीरिक अवयवहरू महिलाको जस्तो बनाउन सक्नुहुन्छ। यो बारेमा म आज यति मात्रै भन्न चाहेँ, किनभने त्यो विषयमा म आज फेरि भड्किएर गएँ भनेदेखि त्यसमा कुरा गर्दा गर्दै तपाईँलाई कन्फ्युजन हुनसक्छ, यो हो कि त्यो हो भनेर। तर मैले यो यसकारण भनेको कि त्यस्तो उपचार गर्ने क्रममा पनि पुट्ठाको आकारलाई उपचारको माध्यमबाट ठिक गरिराखिएको हुन्छ। ठिक गरिराखिएको हुन्छ भन्नुको मतलब तिनीहरूको सुन्दरतालाई बढाइरहिएको हुन्छ। त्यतिखेर पनि यो उपचार पद्धति काम लाग्छ। यो उपचार पद्धतिको लागि के जरुरी छ त? अर्को व्यक्तिको पुट्ठा ल्याएर जोड्ने हो त? त्यस्तो पनि होइन। आफ्नै शरीरमा भएको बोसोको तन्तुहरू जो कहिलेकाहीँ हाम्रो पेटमा बढी होला, कहिलेकाहीँ हाम्रा अन्य अङ्गहरूमा बढी होला, ती तन्तुहरूलाई हामीले झिक्छौँ, बोसोका तन्तुहरूलाई झिक्छौँ। त्यो झिकेर हामीले सेन्ट्रिफ्युज गर्छौँ। सेन्ट्रिफ्युज भनेको एउटा चाहिँ हामीले मिक्सर जस्तोमा, हाम्रा ल्याबहरूमा त्यस्तो मिक्सर जस्तो हुन्छ, हाम्रा अपरेसन थिएटरहरूमा त्यस्तो मिक्सर राखिएको हुन्छ, प्लास्टिक सर्जरीका अपरेसन थिएटरहरूमा।
त्यो मिक्सरमा हामीले त्यस्ता तन्तुहरू जो नाश भएर कुहिन सक्छन् तिनीहरूलाई हामी अलग्गै राख्छौँ र जो कुहिन नसक्ने पछिसम्म हाम्रो शरीरमा प्रत्यारोपण गर्दाखेरि जीवित बस्ने त्यस्तालाई अलग छुट्याउँछौँ। र प्रत्यारोपण गर्दा जीवित बस्ने र तिनीहरू फेरि त्यहाँ पनि बढ्न सक्ने त्यस्ता बोसोजन्य तन्तुहरूलाई हामी त्यस्ता स्त्री वा समलिङ्गी पुरुषहरूको पुट्ठामा प्रत्यारोपण गर्छौँ। यो प्रत्यारोपण गर्ने अपरेसन हुन्छ। त्यो अपरेसन अलिक खर्चिलो त हुन्छ, तर यसको परिणाम अन्य कृत्रिम तरिकाले उपचार गर्ने अथवा अन्य कृत्रिम तरिकाहरूबाट पुट्ठाको सुन्दरता बढाउने कुराभन्दा कैयौँ गुणा भरपर्दो र राम्रो हुन्छ। कहिलेकाहीँ एउटा अपरेसन मात्रै काफी नहुन सक्छ। दुईटा पुट्ठाहरूलाई अलग अलग सेसनमा गर्नुपर्ने हुनसक्छ। एउटा अपरेसन कम्प्लिट भएपछि जति सुरुमा त्यो पुट्ठाको आकार र सुन्दरता बढाइएको थियो त्यसमा केही घट्न सक्छ थोरै समयपछि, किनभने कतिपय तन्तुहरू प्रत्यारोपण गरिसकेपछि काम लाग्दैन, ती एब्जर्ब भएर जान्छन् त्यहाँबाट। तर केही तन्तुहरू भने काम लाग्छन्। त्यसले गर्दाखेरि आकार फेरि सानो भए जस्तो लाग्छ। त्यो बेलामा फेरि दोहोऱ्याएर अपरेसन गर्नुपर्ने हुन्छ। त्यस कारणले उपचार अलि महँगो पर्न सक्छ। धेरै महँगो भन्दा पनि लाखौँको हाराहारीमा आउँछ यो। यस्तो गरेर हामीले फ्याट प्रत्यारोपण गरिसकेपछि त्यो व्यक्तिको पुट्ठा साँच्चै वृद्धि हुन्छ र साँच्चै वृद्धि भएपछि उसले जे लुगा लगाए पनि सुहाउँछ। पछाडिबाट हेर्दा पनि आहा भन्न मिल्ने हुन्छ, साइडबाट हेर्दा पनि आहा भन्न मिल्ने हुन्छ। र त्यस्तो समलिङ्गी पुरुष आफ्नो समलिङ्गी साथीहरूको जमातमा आत्मविश्वास साथ, फुर्ती साथ उपस्थित हुन सक्छ भने त्यस्ती स्त्री पुरुषहरूको भिडमा परख गर्न लायक कि प्रशंसा गर्न लायक कि हुन्छ। र हिजोसम्म सुकेको पुट्ठा लिएर हिँड्ने महिला आज गर्व गरेर स्त्री सुलभ घमण्ड लिएर हिँड्न सक्छ। तर मैले जति भने नि सबै त्यस्तो सुनौला त्यस्तो सपना जस्तो पनि छैन। कतिपय स्त्रीहरूमा यस्तो खालको प्रत्यारोपण गरिसकेपछि सङ्क्रमण हुन सक्छ, इन्फेक्सन हुन सक्छ। त्यस्तो इन्फेक्सन नहोस् भन्नको लागि यस्तो अपरेसनहरू यौन चिकित्सकका सुरक्षित अपरेसन थिएटरहरूमा अथवा प्लास्टिक सर्जनका सुरक्षित अपरेसन थिएटरहरूमा गर्नुपर्छ। अपरेसन थिएटर मात्रै सुरक्षित भएर अपरेसन गर्ने बेलामा मात्रै कीटाणुहरू प्रवेश नगरेर सङ्क्रमण रोकिने होइन। चिकित्सकहरूले हुन सक्ने सङ्क्रमणको लागि रगतमा आवश्यक एन्टिबायोटिक्स अथवा सङ्क्रमण प्रतिरोध गर्ने तत्त्वहरू खानुपर्ने अथवा इन्जेक्सनै लगाएर दिइरहनु पर्ने हुनसक्छ। यस्तो खालको अपरेसनमा यो चाहिँ एकदम जरुरी हुन्छ है। त्यस्तो डाक्टरहरूले गरे नगरेको तपाईँले पनि याद गर्नुहोस्। यस्तो इन्जेक्सनहरू दिएर पनि कहिलेकाहीँ सङ्क्रमणलाई रोक्न गाह्रो हुन सक्छ, तर त्यो भनेको असाध्यै कम, थोरै 1-2% भन्दा पनि कम हुन सक्ने अवस्था हो। धेरै जस्तो चिकित्सकको नियन्त्रणमै हुन्छ। यस्तो किन हुन्छ त? बोसो तत्त्वहरू सङ्क्रमणको लागि सबैभन्दा बढी भल्नरेबल अर्थात् बढी उपलब्ध हुने तन्तुहरूमध्ये पर्छ। त्यसले गर्दाखेरि यिनीहरूलाई सुरक्षित रूपमा अपरेसन गरिएन वा एन्टिबायोटिक्सहरू वा सङ्क्रमण प्रतिरोधी औषधिहरू रगतमा प्रशस्त मात्रामा रहिरहेनन् उपचारको अवधिभित्र र त्यो उपचारबाट निस्किने अवधिसम्म भनेदेखि यस्तो हुने सम्भावना यी तन्तुहरूमा बढी हुन्छ। त्यसकारण पनि यो सम्भावनाको बारेमा हामीले याद गरिरहनु पर्ने हुन्छ। यसबाहेक विभिन्न किसिमका मेटलिक तत्त्वहरू प्रत्यारोपण गर्ने पनि चलन आएको छ, तर त्यसलाई म धेरै राम्रो मान्दिनँ, किनभने यस्ता तत्त्वहरूले हामीलाई एलर्जी गराउन सक्छन्, हाम्रो शरीरले तिनीहरूलाई ग्रहण नगर्न सक्छ।
आदि इत्यादि जस्ता समस्याहरू छन्। मैले अघिको त्यस्तो राम्रो हाम्रो शरीरबाट हाम्रो शरीरमै जैविक प्रत्यारोपण गरेर हुन सक्ने उपचार भन्दा यो राम्रो होइन। त्यसकारण आज त्यतातिर म चर्चा पनि गर्दिनँ। कसैलाई त्यसमा इन्ट्रेस्ट छ भने मेरो इनबक्समा अथवा सामाजिक सञ्जालमा लेखेर पठाउन सक्नुहुन्छ। त्यस्तो उपचार अलि सस्तो पनि हुन्छ। म त्यतिखेर तपाईँलाई त्यो भिडियो फेरि बनाउला, के के हुन्छन्, कसरी गर्ने, के के खतरा हुन्छन् भन्ने बारेमा। तर तपाईँहरूले मैले यसो भन्दै गर्दाखेरि धेरै डराइरहनु चाहिँ पर्दैन है, किनभने हाम्रो शरीरमा किडनीको त प्रत्यारोपण हुन्छ, मुटुको त प्रत्यारोपण हुन्छ, फोक्सोको त प्रत्यारोपण हुन्छ, कलेजोको त प्रत्यारोपण हुन्छ। त्यसमा पनि त सङ्क्रमणको सम्भावना झन् बढी हुन्छ नि त। मैले तपाईँलाई हुन सक्ने खतराको बारेमा पहिले बताउनु पर्ने चाहिँ हो, तर ती अङ्गहरूभन्दा पुट्ठामा हुने सङ्क्रमण झन् बढी खतरनाक भन्ने त होइन नि त। त्यस कारणले फेरि हामीले आफूले आफूलाई आश्वस्त गर्ने ठाउँ त्यहाँ छ। अङ्ग प्रत्यारोपण, शरीरका तन्तुहरू प्रत्यारोपण अहिलेको समयमा, अहिलेको जमानामा अत्यन्त सहज भएको छ भन्दा अत्युक्ति नहोला। तर हुन सक्ने खतराको बारेमा पनि हामीले जानकारी त राखिरहनु पर्यो। खालि रोजी कुरा मात्रै गरेर, पोजिटिभ कुरा मात्रै गरेर पनि त भएन भनेर मैले यो प्रसङ्ग तपाईँहरूलाई यहाँ बताएको हुँ। हाम्रै देश नेपालमा पनि यस किसिमका अपरेसनहरू हुन थालेको छ। योभन्दा पहिले थाइल्यान्डमा संसारभरिका मान्छेहरू आएर अपरेसन गर्ने गर्थे। दिल्लीमा, ढाकामा यस किसिमका अपरेसनहरू केही वर्ष अगाडिदेखि नै सुरु भइसकेका हुन्। तर नेपालमा पनि यो सुरु भएको छ है भनेर जानकारी दिनको लागि पनि मैले आज तपाईँहरूलाई यो भिडियो बनाएको छु। मस्त रहनुहोस्, खुसी रहनुहोस्, आफूलाई सुन्दर बनाउनुहोस्, यौन जीवनलाई सहज र सुरक्षित बनाउनुहोस् र आफ्नो जिन्दगी लामो पारेर बाँच्नुहोस्। धन्यवाद। फेरि अर्को भिडियो भेटौँला।